खिर कन्टिन्यू पकाउँदै दुध हाल्दै यति बनाइसकेँ दुध हालेर। त्यहाँ पनि छ, यहाँ पनि छ, यो भाँडामा नि यति छ, पाक्दैछ। यसरी बिस्तारै पकाएर खाने हो, मजाले कुराउनी जस्तो बनाउनु पऱ्यो क्या आज चाहिँ। दुध थुप्रो छ, कुरानी जस्तो बनाएर खानुपर्छ। बिस्तारै आगोमा पकाएर खानुपर्छ। आधी घन्टा भयो पकाएको, आज 1 घन्टा जति पकाउनु पऱ्यो भनेको कस्तो हुन्छ हेरौँ। बल्ल अलिअलि खिरको छेउछाउ आउला जस्तो छ। सुकाउँदै पानी के अरे खिर थोप्दै, के अरे दुध थोप्दै फेरि सुकाउँदै गर्ने, चलाएको चलाइ। अब फेरि दुध थोप्नुपर्छ होला। अब फेरि दुध थोप्नु पर्यो यो। यति हाल्नु पर्यो के हालिहालौँ ल। फेरि उम्लिएर जाला भनेर क्या कि जान्न होला, चलाइरहेको छु र म। ल हाल्ने। कस्तो बाख्राको तर लाग्छ नि यो गाईको त। हिजो तर र आँटो खाएको आमामा पचाउन नसकेर। मिठो कति मिठो हुने तर पचाउन साह्रो। के हो बाहिर छेत्रे छेत्रे पानी छोड्यो के हो? के गराएको ओ सबैको कोही कता कोही कता गइसके। मेरो खेतालाहरू पर्स्यौलाको मल खोज्नु गइसकेका छन्। म चाहिँ यहाँ खिर पकाउँदैछु। उषाहरूले खाना खाएर मिटिङतिर गए। हेत्तेरी आगोमा 1 घन्टा चाहिँ पकाउँछु भनेको, 1 घन्टा पकाएर मिठो बनाएर खाने हो। यो पोथीले पो रहेछ खाने। एट्टेरिकी दुध हालेको हाले हालेको हालै। कति 2 लिटर 3 लिटर जति हाल्ने हो साह्रै एक कपमा। के हो आसान लाग्छ है फेरि। घोटेको घोटे घोटेको घोटे कुराउने नि यसरी होला कि कसरी होला बनाउने, दुधलाई मात्रै घोटेर। यो चाहिँ चामल हालेर खिर भयो, दुध मात्रैको चाहिँ कुराउने होला कि कसो हो हजुर हो भनिदिनुहोस् जान्ने मान्छेले। छोड्नै भएन यो त, फेरि उम्लिएर गयो भने त खत्तम भयो दुध।
चलाएको चलाइ चलाएको चलाइ। ए ओइ पोथी यता आइज, त्यहाँ पछि थुप्रेछ थुप्रेछ त्यहाँ। यो दुइटैमा छ अझै दुध हाल्ने हो सबै। फत फत हुँदैछ। आम्मामा, अहिले त धेरै भयो त यार। थोरै तलसम्म थियो, अहिले चाहिँ माथि आइपुग्यो दुध। दुध लियो भने फुल्छ कि यार। ओइ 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 ओइ, ठुलो आगो भयो कि यार। तल थियो, अहिले माथि आइसक्यो। हत्तेरिका। ल ल मारा ल मारा ल मारा। ओइ ओइ ओइ, के हो यस्तो लिएर जान्छ के हो यत्तिकै? आमामा भोरी भयो यार। ओइ पोखेर जाला यार। ओइ के हो यस्तो नै? कति धेर भएको। आगो ठुलो भएर हो कि हो? त ठिकै थियो। उम्लेर जाला जस्तो गरेको यार। ल यसरी गाईको मल, जङ्गलको पातको मल अनि माटो, यहाँको माटो मिक्स गरेर, तिनवटा मिक्स गरेर खाल्टोमा हालिन्छ होइन। भरिन्छ यतिले अकल त। के हुन्न के हुन्न। ए त्यो झार जङ्गल त्यहाँ कुहिएर यसरी पानी पर्ला जस्तो, यताबाट पानी पर्छ कि आज नि। मिक्स गर्ने अनि त्यहाँबाट खाल्टो पुरेर जाने। यसरी गर्ने। लागेछ यस्तो छ हौ। पाल्नु अलिकति है, मिक्स गर्नुपर्छ। त्यही हालिदिने, यसो गरे हुन्छ। त्यसलाई हाल, अलिकति हाल, त्यसपछि फेरि माटो हाल। यसो गर्दै अलिकति हालेपछि फेरि माटो हालिदिने, भइगयो नि। ठुलो खाल्टो भएछ यहाँ चाहिँ, मजाको माटो रहेछ क्या। अब एक खेप बाँकी छ होइन? ल ठिक छ ठिक छ, अब सकियो। अब जङ्गलबाट ल्याउने चाहिँ एक खेप मात्रै बाँकी छ। चारजनाले कति खेप? अघि चार, अहिले पाँच, छ खेप, छ चौके 24 भइसक्यो। 30 खेप, 30 बारी हुने भयो अब एक खेप ल्याएपछि। यहाँ माटो हुनेमा त ठिक भयो, त्यहाँ ढुङ्गा फालेकोमा त भर्नु पऱ्यो फेरि खाल्टो त होइन। यो मलले मात्रै त हुँदैन नि फेरि।
मल मात्रै हाल्यो नि त पछि त त्यो त सकिएर त तल खाल्टो बस्छ फेरि।
यो त ऊ हो नि, अब तल तल रसिन्छ अनि त्यही माटो मल्याउँछ। अनि फेरि माथि आउँदै आउँदै थप्दै थप्दै जाने अनि।
आज पनि पानी पर्ला जस्तो छ, यताबाट गुद्रुङ गुरुङ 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 भन्दैछ।
गुरुङमा के हो?
ल मासु पनि सुकाइयो। एक काम दुई पन्थी भनेको यो हो। काम पनि अरू काम पनि गर्ने, मासु पनि खाने, बिहानमा खिर खाइयो, मासुै मासु।
माथि माथि माथि।
अझै पायो भने खरायो पनि यहाँ सुकाउने भनेछु, पाउँछै पाउन। ए हड्डी जति तल छ। यति धेरै सुकुटी बनाएर पोखरा लगाएर चिरिप्प पार्ने हो हजुर।
हुस्किसन।
अर्ग्यानिक भनेको यो हो, सबै अर्ग्यानिक गाउँतिरको मजाले खाएर सुकाएर लैजाने। ल मेरो दुईजना खेतालाहरू यहाँ छन् फेरि, मसँगै तिनजनाले सकेको यो। यस एक घन्टामा क्लियर सबै सक्यो। ल सुक्दैछ सुक्दैछ, अलिअलि सुक्यो। माथि घामले, तल आगोले, माथि घामले सुकुटी त एकैछिन होला, आजको आजै होला जस्तो छ। यस्तो घाम लागेछ। यहाँ चाहिँ भित्रास पाक्दैछ, यता हड्डी। घाम चाहिँ चर्को लागेछ। लोप्रे भनभरे डाँडाकाटेरी नागी नागी त अलिक छेकिएछ। नागीको स्कुल, नागीको स्कुल यस्तो देखिएछ। एकजना मान्छे वहाँ ठ्वास्स बसिरहेको अरे।
कति काम गरेर होला है।
के काम गर्यो?
सबले खाना गरेर भाँडा साँडा धोएर बरालेर अनि यहाँ आएर नि खेतालालाई पकाउन झ्याउ लाग्यो, च्याउ च्याउ बिस्कुट कोक ल्याइदिएँ, अनि गाईलाई पानी दिएँ, फेरि यहाँ हड्डी पकाएकोमा अदुवा लसुन पिस्दिएँ।
भान्से हो? Very good. कुखुरालाई नि घाम बजेर शीतल शीतल बस्दैछ। सुर्ती कच्चा भात भन्ने यो। मेरो आजको ड्युटी चाहिँ यो सुकुटी बनाउने बस्ने, मेरो ड्युटी यही हो। धुवाले खतम, धुवाले मारे के घाम। ल अब यो पक्का जङ्गलको मल हो यो। ऊ परको चाहिँ अब यहीँको गाईको मल मिक्स गरेर माटो मिक्स गरेर हाल्ने हो। अहिले चाहिँ हामी हिँड्यो खाजा खानु, भोक लाग्यो, एकछिन काम गरेको भोक लाग्यो, अब खाजा खानु हिँड्यो। नुहाइधुवाइ पनि गर्नु पऱ्यो आज त तिन दिन प्लस भइसक्यो नुहाएको नुहाएर। गएर नुहाएर कफी खाएर आउँछु। ग्यास राखेको छ।
मिक्स गर्ने खाल्टो ढुङ्गै ढुङ्गा हेर, यस्तो ढुङ्गा हेर।
कतिको चिसो छ बुढो पानी? म बिहान 7 बजे नुहाउँदा केही भएन, तिमीलाई यो दिउँसोको घाममा नि जाडो भयो। स्याम्पू भेट्यौ?
लाई
ए राम राम राम, यस्तो घाममा नुहाउँदा नि जाडो भयो भन्ने कोही मान्छेहरू।
कस्तो चिसो पानी छ नि।
साबुन लायो? ए बाबा बाबा, टाउकोमा स्याम्पू लायो?
स्याम्पू लाइन
ढाडमा दिउँ?
पानी हालिदिनु त आएन कि यो ढाड होइन, पानी हाल्नु
होइन, त्यो फुपू आएर गफ गर्न पो लाएर नि त। साबुन लाएको लाइन त नि ढाडतिर?
लागेन, पानीले पखालेको मात्रै हो क्या।
छि, साबुन लाउनु न हौ, त्यस्तो डिटोल साबुन छ त।
यस्तो कहाँ पखालिन्छ, पखालिन्न।
अँ ए राम, ल ल त नि ल।
के हो कि बाउले नुहाउँछ जस्तो नुहाउने।
आजकल त झन् बाहुनहरूले राम्रो नुहाउँछ नि बुढा।
छिटो जाऊ तल।
त्यही त नि, औलोतिर हुने चिसोहरू भइसके। त्यही त नि, कस्तो हुने रहेछ भनेर ट्राई गर्नु लागेको के अरे। त्यही त नि, त्यो भाजी बस्नुभन्दा त हुन्छ कि भनेर भनेको के अरे, कस्तो हुन्छ। हजुर, खानु पाइयो। हजुर, त्यो तिनवटा खाल्टोलाई माटो पुर्याउनु साह्रो पर्ने भयो के अरे।
बुढाले त बोक्नेलाई अब नै भयो हेर्नेलाई त्यसलाई पुऱ्याउनु नि गाह्रो होला।
त्यही त नि, ए ढुङ्गै ढुङ्गा भएर माटो मल माटो सबै यसरी हालियो। यस्तो ढुङ्गा घिन लाग्ने माटो छ त नि, यत्रो माटोले नि चुचुरको होइन नि, कति धेरै जाँदो रहेछ आमा।
म त दुइटालाई चलाउनु सोचेको त के त
ल आज चाहिँ लास्ट डे भनेर भन्दैछु, सकिन्छ कि भनेर, तर के हुन्छ, सक्छन् होला। आज पुर्ने मात्रै हो, माटोको समस्या हो, अरूभन्दा नि माटो चाहिँ राम्रो नभएर मल यसरी राखेछन्। खाल्टो खाल्टो खनेर हिजो मल बोकिसके। बा कति ठुलो खनेछ नि यहाँ त यार। ल ठिक छ, ठिकै रहेछ। जङ्गलको माटैसँग ल्याए। आज चाहिँ मजाले खुलेछ। हिजो असिना आएर ठोक्यो, पानी नि पर्यो, आज मजाले उग्रेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ यहाँ।
कि भनेको आज यतातिर चाहिँ फेरि यस्तो माटो खोजेर ल्याउनुपर्छ क्या, यस्तो छ। एउटा दुईवटा तिनवटा चारवटा बोरा रहेछ। एक बोरा चाहिँ उता लानुपर्छ होला यार, उता हाल्नुपर्छ। अय्या अय्या, ल हाइवे यतातिर नै हाम्रो जग्गा थियो, हाइवे आएर खत्तम भयो। एउटा बाटो दुईवटा बाटो त गयो। यही हो हाम्रो हाइवे। ल है, यो हाम्रो चिनार। अब पछि भयो भने माथितिर हुन्छ। पैँयोले पनि निकै फलेर रहेछ, पाकेछ, रातो रातो भएछ। गुराँसलाई सब झार्दियो हिजो कसिनाले। अब म पनि जान्छु, त्यसपछि भात खाएर आएर भाइहरूसँग आज ज्याम त ज्याम काम गर्छु। आज लास्टै आज दुईजना मात्रै आछन्, खाना खाएर आज चाहिँ मजाले काम गर्नु पऱ्यो यार, लास्ट डेमा जोस निकाल्नु पऱ्यो भन्ने कुरा छ मेरो। कस्तो हुन्छ? श्रमदान नै हजुर, यहाँ एउटा काम, उता तलट्टि अर्को काम। यहाँ हाम्रो हाइवे निर्माण हुँदैछ है हाम्रो भाइहरूले। ए श्रम संस्कृति पार्टी माटो, ए हाम्रो काम यसरी हुँदैछ। अनि यो गर्ने बित्तिकै एउटा खाल्टो कुर्दै नि कति रात हुन्छ नि, हो त। यहाँ हामीले चाहिँ यहाँ यतातिर बुट्टा रोप्ने भनेर खनेको ढुङ्गा, कचरा ढुङ्गा आएर फेरि माटो ढुङ्गा सुङ्गा त्यो खाल्टो खुल्टीमा हालिदिने भनेर गरेको। उता ऊ तलतिर पनि खाल्टै खाल्टो रहेछ, यस्तै छ। ल फाइनली गाइस यस्तो भयो। यसरी थुपारेर मल हालेर सबै हालेर अब लाग्यो। अब फाइनली सकियो, 4 दिनमा सबै सकियो। अब भोलि चाहिँ ब्याक टु पोखरा। सबै सकेको यहाँ माथिल्लो बाटा, यो बाटा तल यिनीहरू सबै सक्यो। अब यी सामान सान्दै जाने अनि जाने। आया यत्रो सकिँदै के हो।
आँटोमा पानी हालेर बसालौँ न। तातोला तातो भन्नु।
ल पहिला चेस गरौँ न काम, पहिला चेस गरेपछि बल्ल अर्को काम गर।
आगो पक्नु एकछिन एकैछिन यो हँ?
ल छिटो छिटो, अलि छिटो गर, छिटो के
हँ? कस्तो अतने एक पन्युले खाउला है अहिले।
छिटो, कस्तो होला यहाँ।
भिडियो गरेको बेला पर्ने हुँदै त।
अन्त नि।
तिम्रो गल्ती होला फेरि। पर सिरानको धन्यको लडाइदियो।
ल आज हामी चाहिँ लास्ट डेमा हाम्रो भोज हुँदैछ। यी हेर्नु, यो खाइँदैछ सबैले।
माथि उठेर राख बाबा।
अनि कुखुराको खरायोको अब साग फुपू पुसै, यता बुढीले सबै बाँड्यो।
केटीहरूले चाहिँ पुलुको हाम्रो।
अनि यहाँ भान्जीहरू फुपूहरू बस्नु भएको छ।
यो भात ग्यासमा अन गर्दै गरौँ कि त्यही बसालिदिउँ आगोमा?
ल
कि त्यो आगो खाली छ, आगोमा बसालिदिउँ।
हिन्दी बोलिदिनु त।
भयो,
होइन एउटा बोल्नु न।
मलाई धन्यवाद भन्नु न बुहारीलाई हिन्दीमा
धन्यवाद हिन्दीमा के भन्छ, कसरी भन्छ?
भन्नु त, बुहारीले यो कसरी ल्यायो?
धन्यवाद। भयो, भन्दैन।
आपको मुझे कुछ तो बोलना चाहिए ना। मैंने उधर से ले आए आपके लिए दूध, थोड़ा सा लीजिए।
पाल लेके दिए होइन, नीचे से
दाइले बोल्छ कि? हो म
भयो।
उधर से ले आए आपको लिए, थोड़ा सा लीजिए प्लीज।
होइन राम्रो बोल्ने रहेछ के, उसले बुझ्छ नि त।
मेरो बेटी, प्यारी बेटी, भाइ बेटी है।
बहू बहू, मैं तो बहू हूँ आपका।
र भेरी भेरी म हिन्दी रोकिरहेको मलाई धेरै अघि नै
होइन
जेठ जी थोड़ा थोड़ा सा बोलिए ना, आप तो इधर 10 साल रहे हैं, आपको तो बोलना आता है, थोड़ा थोड़ा चलाइए।
नहीं आता न हिन्दी रोजिला बा
होइन होइन होइन, दाइले थुप्रै आउने चाहिँ हिन्दी। अन्त यो होइन केही नै होइन कि दाइ, जस्ट यो ऊ मात्रै हो त।
मलाई हिन्दी भयो त्यति नकिन दे
त्यो खिच्नु लाएर त्यहाँ उस भयो।
आपको क्यों लाज लगता है? नो न के लड़की देखता है न छोरा बहू देखता है, आप तो बूढ़ा हो गए, के कुछ नहीं होता है, थोड़ा थोड़ा बोलिए।
केही नै हुन्न, केही हुन्न दाइ।
ऊ नो प्रब्लम।
नो प्रॉब्लम।
दाइले इङ्ग्लिस पनि दाइले बेला बेला इङ्ग्लिस पनि दिन्छ फेरि।
इंग्लिश
अनि
भयो
कस्तो होला, कति राम्रो हिन्दी बोल्दै थियो। ए तेरिका।
हिन्दी।